मलाई एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ यहाँले?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ।
अब यो परिवर्तन
सर्वोच्च अदालतभन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई भनिहालेँ एउटा अनागरिकले के आन्सर दिने अहिले?
अब नागरिकता प्राप्त
दाइ,
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब
म अध्यक्ष रहिनँ सर, म छैन, म केही पनि होइन, केही पनि होइन, म कहीँको पनि होइन यतिखेर।
अब
त्यस कारणले
परिवर्तनको मुभमेन्ट कसरी जान्छ अगाडि?
नागरिकता प्राप्तिको प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ किन छैन भने मैले भनिहालेँ, म तपाईँले कसलाई प्रश्न सोध्नु भएको भन्नुहोस् न। तपाईँले प्रश्न सोध्ने त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ?
जनताले माया गरेको व्यक्ति त हो नि तपाईँ।
त्यो पनि मलाई थाहा भएन,
तपाईँले रासोपाको सभापति होइन भन्दै गर्दा रासोपाको सभापति को हुनुहुन्छ त अब?
त्यो थाहा भएन। हस्, धन्यवाद।
छ र उनी अनागरिक भए र उनको अब के भन्छ विदेशी नागरिकको रूपमा उनलाई सर्वोच्चले व्याख्या गर्यो आज। उनी अब यसको मतलब के हो भने विदेशी नागरिक रहेछ, अमेरिकन नागरिक हो भन्ने सन्दर्भमा सर्वोच्चले अब रवि लामिछाने आजका मितिमा सांसद पद खारेज भयो, उनको मन्त्री पद पनि स्वतः खारेजै हुने भयो।
के अब रवि लामिछाने अब अमेरिका फर्किन पर्यो?
अब उनी आजका मितिबाट उनी अनागरिक भए। यो सर्वोच्चको फैसला जनपक्षीय फैसला छ, यो नेपाली जनताको जित हो। यो संविधान र कानुनको व्याख्या गर्दै एउटा के त भने सर्वोच्चले आफ्नो साखलाई अझ उच्च पारेको छ। नेपाली जनताको सर्वोच्चप्रति हेर्ने दृष्टिकोण आजका दिनमा अझ बढी बढेको छ। यो अत्यन्त सकारात्मक रूपमा फलदायी रूपमा भएको मैले।
प्रधान तथा गृहमन्त्री लामिछानेको नागरिकता अवैध घोषित भएसँगै उनी अनागरिक सर्वोच्च अदालत परिसर तनावग्रस्त बनेको छ। उनको सांसद पद गएको छ, यससँगै उनको मन्त्री पद पनि गएको छ। दर्शकवृन्द, यो कडा सुरक्षा घेराको दृश्य तपाईहरुले प्रत्यक्ष रूपमा प्राइम टाइम एचडीमा हेरिरहनु भएको छ। सर्वोच्च अदालत परिसरको यो दृश्य तपाईहरुलाई हामीले फैसला आउनुभन्दा अगाडिदेखि नै देखाउँदै छौँ। दर्शकवृन्द, यो दृश्य प्रत्यक्ष रूपमा देखाइ नै रहेका छौँ र अहिले सम्पूर्ण रूपमा यहाँ सुरक्षाकर्मीहरूले बाटो बन्द गरेर
बाहिर सुरक्षा व्यवस्था
कडा पारिएको छ।
बनाएको।
यति बेला हामी यो सर्वोच्च अदालत परिसरमा छौँ। यति बेला फैसला गरेको छ। यति बेला यहाँको अवस्था तनावग्रस्त भएको छ। यति बेला सुरक्षाकर्मी निकै बाक्लो सङ्ख्यामा उपस्थित हुनुहुन्छ। यहाँको दृश्य चाहिँ भिडभाड रहेको यहाँको ताजा अवस्था रवि लामिछानेका पक्ष विपक्षमा केही समय अगाडि नाराबाजी समेत भएको थियो र विपक्षमा पक्षमा नाराबाजी गर्नेहरूलाई प्रहरीले रवि लामिछानेका पक्षमा नाराबाजी गर्नेहरू केही सङ्ख्याका प्रदर्शनकारीहरूलाई भने प्रहरीले नियन्त्रणमा लिएको यहाँको ताजा दृश्य देखाइरहेका छौँ।
रवि लामिछानेलाई।
तथा उपप्रधानमन्त्री रवि लामिछानेका दुवै सांसद पद र उपप्रधान तथा गृहमन्त्री खारेज गरिएको हामीले जानकारीमा आएका छौँ। यहाँको ताजा।
धन्यवाद दिपेशजी। हामी यो फैसला आउनुभन्दा अगाडिदेखि सर्वोच्च अदालत परिसरबाट यहाँका दृश्यहरू प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँको फैसला पछिका दृश्यहरू देखाइरहेका छौँ र यहाँबाट केही प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ। निरन्तर जारी नै रहेको छ। आज सर्वोच्च अदालतले इस्लाम महत्त्वपूर्ण फैसला सुनाएको छ। फैसला उपप्रधान तथा गृहमन्त्री करार गरिएको छ। गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई अनागरिक करार गरिएको छ। अहिले पनि यहाँको सुरक्षा व्यवस्था हामी देख्न सक्छौँ। कडा सुरक्षा व्यवस्थामा कुनै कमी गरिएको छैन। कडा सुरक्षा फैसला आउनुभन्दा केही समय अगाडिदेखि नै यहाँ कडा सुरक्षा घेरा तयार पारिएको थियो र यही किसिमको सुरक्षा व्यवस्था फैसलाले
अलि पछाडि धेरै गर्न आएको, पछाडि जाउँ न।
आफैमा
यो त यहीँको स्टाफ गर्ने भयो। कस्तो एकैछिनमा घरहरू भएको है?
5 वर्ष 5 वर्ष फेरि चुनाव गरेर 5 वर्ष।
यो त यहीँको स्टाफ गर्ने भयो।
के हुन्छ अब राष्ट्रिय_स्वतन्त्र€पार्टी कसरी अगाडि बढ्छ? रबि लामिछानेको नेतृत्वमा रहेको यो पार्टी अब कसरी सक्दैन, एउटा कुनै नेतालाई सबैले सक्दैन र अन्य दलहरूसँग, ठुला दलहरूसँग माओवादीसँग परिवर्तन हुने